दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच बिहिबार टेलिफोन संवाद। शान्ति र स्थायित्व कायम गर्न प्रधानमन्त्री कार्कीको नेतृत्वमा भइरहेका प्रयासप्रति भारतको दृढ समर्थन रहने मोदीको प्रतिबद्धता। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते प्रदर्शनकारीबाट ध्वस्त पारिएको सर्वोच्च अदालत लयमा फर्कने प्रयासमा पालमुनि इजलास राखेर सुनुवाई। निर्वाचन आयोगले आगामी 21 फागुनमा तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि व्यवस्थापकीय, प्रशासनिक र कानुनी तयारीमा जुट्यो निर्वाचन आयोग। अध्यादेशबाट जटिलता फुकाउने तयारी। उच्च मनोबलका साथ काम गर्न प्रहरीलाई गृह तथा कानुन मन्त्री ओम प्रकाश अर्यालको निर्देशन। आगामी फागुन 21 गते हुने गरी तय भएको प्रतिनिधि सभा निर्वाचनको तयारीबारे निर्वाचन आयोगसँग छलफल। जनमत पार्टीका वरिष्ठ उपाध्यक्ष अब्दुल खानसहित 6 जना नेताले दिए सामूहिक राजीनामा। पार्टी नेतृत्वले आत्मआलोचना गर्न नसकेको र नेतृत्व परिवर्तनको मागलाई अस्वीकार गरेको आरोप। आगामी निर्वाचन तोकिएकै समयमा सम्पन्न हुनुपर्नेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको जोड। उच्च प्राथमिकताका साथ देशव्यापी पुनर्निर्माणमा लाग्न पार्टी पंक्ति र जनसमुदायलाई आह्वान। सरकारले अध्यादेश मार्फत फागुन 21 गतेका लागि घोषणा गरिएको प्रतिनिधि सभाको निर्वाचनका लागि मतदाता नामावली सङ्कलनको गाँठो फुकाउने, नयाँ दल दर्ताका लागि निर्वाचन आयोग तयार। मुलुकलाई दीर्घकालीन द्वन्द्वमा जान नदिनका लागि नवीन समझदारी अत्यावश्यक रहेको राप्रपाको निष्कर्ष। जेनजी आन्दोलन भ्रष्टाचार विरुद्धको जनविद्रोह भएको र यसको बलिदानलाई सरकार निर्माणमा सीमित गर्नु गम्भीर भूल हुने ठहर। नेपाल बीमा प्राधिकरणका अध्यक्ष शरद ओझालाई कार्यालयमा हाजिर नगर्न नगराउन अर्थ मन्त्रालयले लिखित निर्देशन दियो। ओझाले अदालतबाट अन्तरिम आदेश पाएको पत्र मन्त्रालयलाई प्राप्त नभएको उल्लेख। जनमत पार्टीले आफ्नै पार्टीका नेता एवं मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई सरकारबाट किन नबाहिरिएको भन्दै सोध्यो स्पष्टीकरण। 3 दिनभित्र जवाफ पेश गर्नुपर्ने। भदौ 24 गते प्रदर्शनकारीहरूले आगजनी गरेको सिंहदरबारभित्रका मन्त्रालयका भवनहरूमा रङरोगन गर्न थालियो। प्रदर्शनकारीहरूले मन्त्रालयहरूमा तोडफोडसहित गरेका थिए आगजनी। जेनजीको नाममा भएको आगजनी र तोडफोड गर्नेमाथि निष्पक्ष छानबिन गरी कारवाही हुनुपर्ने नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको माग। जेनजी आन्दोलनको आडमा राजनैतिक दलहरूले ल्याएका उपलब्धिमाथि धावा बोलिएको टिप्पणी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा वामपन्थी विचारधारा बोकेको एन्टिफा समूहलाई आतंकवादी संगठन घोषणा। एन्टिफा समूहलाई आर्थिक सहयोग गर्नेहरूमाथि उच्च कानुनी मापदण्ड अनुसार छानबिन गर्न सिफारिस गर्ने चेतावनी। र अखिल नेपाल फुटबल सङ्घलाई एसियाली फुटबल महासङ्घको अनुशासन तथा आचार संहिता समितिले गर्यो 10,000 अमेरिकी डलर जरिवाना। नेपाल अर्को संस्करणको एएफसी फुटसल एसियन कपमा भाग लिनबाट पनि वञ्चित।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।